सुन्दर नगरी पोखरामा रहेका छौँ। काठमाडौँमा यति बेलासम्म 14 जना मारिसकेका छन् भने अब पोखरामा पनि 2-3 जना घाइते भएका थिए र गण्डकी प्रदेशको मुख्यमन्त्रीको कार्यालय तोडफोड भएको छ। अब युवाहरूले छोड्नेवाला छैनन् है। अब यो भ्रष्टाचार नरोकिएसम्म युवाहरूले अब छोड्नेवाला छैनन्। यति बेला हामी पोखराको महेन्द्र पुलमा छौँ। यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई चर्को विरोध भइरहेको छ, चर्को आलोचना भइरहेको छ। काठमाडौँमा 14 जना मारिसकेको छ। सरकारले जनताको छोरछोरी यसरी मार्न पाइन्छ? कहाँको नियम हो? के सरकार हो यो? फेरि जुलुस आएको छ है तलबाट। अब यो जुलुसले छोड्नेवाला छैन है। ल हेर्नुहोस् त, अब छोड्नेवाला छैन, सरकार छोड्नेवाला छैन युवाले। जबसम्म भ्रष्टाचार रोकिन्न, जबसम्म सामाजिक सञ्जाल बन्द हुन्छ, तबसम्म यो जुलुस रोकिने छैन। हेलो खरेल भाइ, निरङ्कुश सरकारले नेपाली जनताको अहिलेसम्म 14 जना मारिसकेका छन्। यसरी मार्न पाइन्छ जनताको छोरछोरी? आफ्नो अभिभावक भएर छोराछोरी मार्न पाइन्छ? आऊ मलाई पनि लैजाऊ। यति बेला हामी नेपालकै सुन्दर नगरी पोखराको महेन्द्र पुलमा छौँ। यति बेला चर्को जुलुस भइरहेको छ। काठमाडौँमा 14 जनाको हत्या भइसकेको छ। यो हत्या नै हो। यो हत्याको लागि के भन्न चाहनुहुन्छ हजुर?
हत्याको लागि के भन्ने, मार्नै पर्छ। अब लागेको पर्छ, मार्नै पर्यो।
अब हजुरहरूले यो जुलुस यतिमै अन्त्य हुन्छ कि छोड्नुहुन्छ कि छोड्नुहुन्न? अब
होइन, यतिमा अन्त्य हुन्न अझै।
हजुर के भन्नुहुन्छ?
यो भनेको एकदम नाइन्साफी भएको छ, त्यस्तै भएर हामी युवाहरू जागेको छौँ। तर हामी आफ्नो नियत छोड्दैनौँ, आफ्नो काम अगाडि बढाउँछौँ।
ल सब आक्रोशित हुनुहुन्छ है युवाहरू। अब युवा जागिसकेका छन् है। ल सचेत हुनु है भ्रष्टाचारी नेताहरू।
आन्दोलन सकिसकेको थियो, अब तपाईँहरू कहाँ जानुहुन्छ?
अब जता हुन्छ त्यतै जाने हो।
हो, अब रेगुलर हो? Okay okay, go ahead. Okay. अब सरकारले यो युवाहरूको जोस थाम्न सक्नेवाला छैन है। अब ल है साथीहरू, पोखरामा पनि चर्को विरोध भएको छ। चितरबितर परिसकेको पोखराको यो आन्दोलन फेरि साँझ पख फेरि हजारौँ को सङ्ख्यामा उपस्थित भइसकेको छ फेरि पनि। ओके, सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much. अब हेर्दै गर्नु होला नमस्ते न्युज, के हुँदैछ म अपडेट दिइराख्नेछु है त। Okay, thank you so much. यति बेला हामी सुन्दर नगरी पोखराको महेन्द्र पुलमा थियौँ।